आमेन। किनभने यीशु क्रुसमा मारिनु भयो अनि यसलाई कसरी गुड भन्न सक्छौँ? कोही व्यक्ति मर्यो, कसरी हामी गुड भन्न सक्छौँ यसलाई? तर तपाईँ र मेरो लागि यो गुड हो। असल शुक्रबार किन हो भन्दाखेरि चाहिँ किनभने यो दिन चाहिँ परमेश्वरले मानिसको पाप उठाइ लानका लागिलाई थुमा पठाउन भयो। उहाँ यीशु पुत्र पनि हुनुहुन्छ, त्रिएकको एक भाग पनि हुनुहुन्छ, तर परमेश्वरले उहाँको पुत्रलाई पठाउनु हुँदाखेरि बाइबलले के भन्दछ? उहाँ चाहिँ थुमा पनि भएर पठाउन भयो। आमेन। सबैले भन्नु न आमेन। अनि आज यो अप्रिल 3 जो छ, यीशु जुन दिन मारिनु भएको नि, अहिले नासाले पत्ता लगाएर चाहिँ के गरेछ, जुन दिन यीशु मारिनु भएको त्यही दिन चाहिँ आजसँग चाहिँ एकदम मिल्दोजुल्दो। जस्तो तपाईँको बर्थडे पनि कोही बेला हुन्छ नि, सोमबार जन्मिएको सोमबारै आइपुग्छ नि। जुन दिन यीशु मारिनु भएको त्यही दिन चाहिँ आज नासाले पत्ता लगाएको रहेछ। अनि even the science prove that the death of Jesus Christ है, even the NASA they prove. ल हामी आउनुहोस्, हामी यूहन्ना 1 अध्यायको 29लाई अलरेडी आएको छ स्लाइडमा, हामी पढ्नेछौँ। सबैले मसँग भन्नु त, आजको दिन, कमन मण्डली, आजको दिन मानिसको पाप उठाइ लानका निम्ति परमेश्वरले उहाँको पुत्रलाई थुमाको रूपमा पठाउन भयो। थुमा चाहिँ किन चाहिन्थ्यो भन्दाखेरि चाहिँ पाप चाहिँ रगत नबगाए बेगर चाहिँ मोचन या रिमिसन हुँदै हुँदैन थियो। त्यही भएर यहाँ हामी के देख्दछौँ, यूहन्नाले यीशुलाई चाहिँ नि के द्वारा पोर्ट्रेट गर्दैछ, के द्वारा चाहिँ दर्शाउँदैछ, यीशुलाई केसँग दर्शाउँदैछ भन्ने कुरो चाहिँ यूहन्नाले यहाँ लेखेका छन्। तपाईँले माथि पनि आएको छ, माथि पढ्न सक्नुहुनेछ। हामी एकसाथ पढौँ न, माथि आएको छ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। भोलिपल्ट उनले यीशुलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यीशु चाहिँ नि मानिसले प्रबन्ध गरेको थुमा होइन है। Jesus was not managed, is not the lamb managed by or provided by man. It's provided by God. परमेश्वरले जुटाउन भएको। आमेन। सबैले भन्नु न आमेन। किनभने नि हामीलाई चाहिँ नि पापले परमेश्वरबाट सेपरेट गरेको थियो। अनि पापलाई रिमुभ गर्नका लागि यहाँ राम्रो शब्द के चलाएको छ भने नि, पाप उठाइ लैजानलाई, पाप ढाक्नलाई यीशु आउनु भएन। किनभने त्यो त व्यवस्थाले पनि गर्दै थियो, पुरानो नियमको बलिदानले पनि गर्दै थियो। हेर्नुहोस् है, के अरे, तर यहाँ थुमा के अरे यूहन्नाले के चलाउँदैछ? Jesus is the Lamb of God that will take away the sins of the world. The Bible did not say he is here to cover our sin. किनभने that the law used to do, the Old Testament sacrifice used to do, that covers the sin. तर जति पापलाई ढाके तापनि पाप त त्यहीँ छ नि त। जस्तो उदाहरणको लागिलाई है, कोही कोही बेला के अरे मान्छेले आफ्नो शरीर के अरे अनुहारमा केही दाग लगायो भने, दाग भयो भने उनीहरूले मेकअप सेकअप गरेर के गर्छ, त्यसलाई पुर्नु कोसिस गर्छ। अनि भरे बेलुका त मेकअपसँग सुत्नु भएन, त्यसलाई सबै उयो गर्दाखेरि त जहाँको ती हुन्छ नि। एक्ज्याक्टली त्यस्तै हो। व्यवस्थाले पनि अनि पुरानो नियमको बलिदानले पनि के गर्थ्यो, ढाक्न चाहिँ ढाक्थ्यो, तर केही समयको बादमा त्यो पाप चाहिँ फुत्त बाहिर निस्किएर आउँथ्यो। त्यही भएर बाइबलले के भनेको छ, पापकै कारणले गर्दाखेरि नि परमेश्वर र मानिसको बिचमा चाहिँ के भएको थियो, अलग भएको थियो। आउनुहोस् त हामी यशायाह नेक्स्ट स्लाइडमा जाउँ त। यशायाह 59:2 बाइबलले के भन्दछ, पढौँ हामी एकसाथ पढौँ। यहाँ माथि आएको छ, रेडी 1 2 3 गो। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। के द्वारा अरे? अधर्मद्वारा, पापद्वारा। कोसँग? परमेश्वरसँग अलग गरिएका छन्। अनि यहाँ बाइबलले के भन्दछ? र तिमीहरूको पापले गर्दा नै उहाँको मुहार तिमीहरूबाट छेकिएको या लुकिएको छ र तिमीहरूको कुरा उहाँले सुन्नु हुने छैन। त्यसको मतलब के हो भने नि, आदमले जुन दिन पाप गर्यो, परमेश्वरको नजर चाहिँ नि हामीबाट के भयो भने नि छेकिएको छ, लुकिएको छ। अब तपाईँ भन्नुहुन्छ होला किन परमेश्वरले, किनभने नि पापी स्वभाव लिएर, पापको नेचर बोकेर चाहिँ नि त्यो परमेश्वरसँग मान्छे जम्का भेट हुनै सक्दैन थियो। तपाईँले याद गर्नुभयो भने नि मोसा सिनाई पर्वतमा गएर ऊ जाँदाखेरि नि, ऊ फर्केर आउँदाखेरि नि परमेश्वरको अलिअलि महिमा मात्रै बोकेर आउँदाखेरि पनि तलको मान्छेले नि मोसाको महिमालाई हेर्न सकेन। अनि उसलाई के भन्छ, एउटा भेल लगाउन पर्यो, एउटा अनुहारै छोप्न पर्यो। पापको अगाडि नि पापको त्यो नेचरलाई बोकेर, स्वभावलाई बोकेर चाहिँ नि परमेश्वर कहाँ पुग्न सक्दैन थियो। अनि यसै कारणले गर्दा यो बाइबलले के भनेको छ, परमेश्वर चाहिँ नि परमेश्वरको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। हेर्नुहोस् है, त्यो पापले नै छेकिएको छ। अब जति नै मेहनत गर्दा, जति नै परिश्रम गर्दा पनि मान्छे चाहिँ परमेश्वर कहाँ पुग्न सक्दैन थियो। सबैले भन्छ के को कारणले भन्नुहोस् त? पापको कारणले। के को कारणले अरे? पापको कारणले गर्दाखेरि। कोही कोही बेला म के अरे, कोही कोही बेला म कोही कोही व्यक्तिहरूसँग कुरा गर्छु, अनि कुरा गर्दाखेरि के भन्छ, तपाईँको अमेरिकन भिजा लागेन नि भन्दाखेरि चाहिँ उनीहरूले मैले पहिला पहिलादेखि गरेको पापले के अरे त्यो क्राइमले गर्दा नि उनीहरूले सबै कुरो डिटेलमा भेटाए। अनि डिटेलमा भेटाउँदाखेरि चाहिँ मलाई भिजै दिएन। हेर्नुहोस् है, एक्ज्याक्टली यहाँ के भन्दैछ भने पापको कारणले गर्दाखेरि हामी अलग भएको छ। त्यति मात्र होइन, सृष्टिकर्ताको मुहार हामीबाट छेकिएको छ। The face of God has been hidden from us. Why? Because we have a sin nature and He has a righteous nature. And the righteous and sin nature cannot be in one place at one time. हेर्नुहोस् है, one time. That's why next slide मा जाउँ त, नेक्स्ट स्लाइडमा जाउँ त। तपाईँले के देख्नु हुँदछ भने नि, अब मानिस छ अनि परमेश्वर छ, अनि यो खाल्टालाई नाघेर जानका लागि मान्छेले धर्म बनायो, कर्म बनायो, आफ्नो जात अनुसारको रीतिरिवाज बनायो, रीतिथिति बनायो। तर उनीहरूले जति नै जम गरे तापनि, जति नै के अरे धर्मकर्म गरे तापनि उनीहरूले त्यो कुरोलाई के गर्न सक्दैन थियो, परमेश्वर कहाँ पुग्न सक्दैन थियो। सबैले भन्नु त किन भन्नुहोस् न? किनभने अदमलाई नै परमेश्वरले के भन्यो, तेरो कारणले गर्दा नि भूमि चाहिँ श्रापित भएको छ। अब यो भूमिको पशुलाई बलिदान गरे तापनि त्यो त श्रापित हो नि त। श्रापित कुरोले हामीलाई कसरी चाहिँ अर्को ठेट भाषाले बुझ्ने भाषाले पनि कसरी पार तराउने, कसरी परमेश्वर कहाँ पुर्याउने? त्यही भएर पुरानो नियमको बलिदान चाहिँ परमेश्वरले टेम्पोरेरी रूपमा मात्रै राखिदिनु भएको थियो, त्यो सधैँको लागि होइन। त्यही भएर यूहन्नाले के भन्दैछ भने नि, परमेश्वरको थुमा येशू चाहिँ हाम्रो पाप उठाइ लानका लागिलाई। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन, हालेलुया। हेर्नुहोस् है, जति नै परिश्रम गरे तापनि नि यो खाल्टालाई नाङ्न सक्दैन। त्यही भएर हामी यीशुलाई के पनि भन्छौँ थाहा छ? He became a bridge between God and the human being. सबैले फेरि पनि सुन्नुहोस् ल, परमेश्वर यीशु ख्रिस्ट के बनिनु भयो थाहा छ? त्यो पुल बनिनु भयो। आमेन। सबैले भन्दा पुल बनिनु भयो भन्नुहोस् त। हेर्नुहोस् है, त्यो पुल चाहिँ के भयो भने नि उहाँको क्रुसको मृत्यु चाहिँ पुल बनिनु भयो। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन, हालेलुया। जब हामी उत्पत्ति 3 अध्यायको 6 र 7 पढ्दछौँ, नेक्स्ट स्लाइड लाई पल्टाइदिनु। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् है, अब धेरैजना विश्वासीहरू के भन्ने गर्छ, आदम र हावाले त फल त खाएको हो, तर यहाँ फलको कुरोलाई साइडमा राख्नुहोस्, उनीहरूले परमेश्वरको वचनको विरुद्धमा अनाज्ञाकारी भयो, मानेनन्। And that become a sin. त्यही भएर पौलले रोमीको मण्डलीले लेखेको पत्रमा के भन्दछ, एकजनाको अनाज्ञाकारिता फल खानु चाहिँ अनाज्ञाकारिता थियो। अनि त्यो अनाज्ञाकारिताको कारणले गर्दाखेरि चाहिँ पाप आएको। 7 पदले के भन्दछ? उनीहरूले पाप गर्यो, सबैले भन्दा पाप गर्यो। त्यहाँदेखि के भयो? अनि दुवैजनाको आँखा खोले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जुरको पत्ता गाँसेर आफ्नो निम्ति तिनीहरूले एउटा वस्त्र बनाए। जब पाप गर्यो नि, मान्छेले आफ्नो प्रयत्नले आफ्नो पापलाई ढाक्ने प्रयास गर्यो। उनीहरूले नेभाराको रुखको, अन्जिरको रुखको, बाइबलले के भनेको छ यहाँ? यहाँ अन्जिरको रुखको पत्तालाई, अनि मैले अन्जिरको रुखको पत्ता भन्दाखेरि अस्ति हाम्रो युनिसा बहिनीहरूको माइती गाउँमा जाँदाखेरि हो, अन्जिर के अरे त्यो नेभारा र अन्जिर एउटै हो। अनि ठुलो ठुलो पत्ता हुँदो रहेछ, हेर्नुहोस् है, ठुलो ठुलो पत्ता हुँदो रहेछ। अनि ठुलो ठुलो पत्ता चाहिँ उनीहरूले के गरे, हतार पतार त्यो पाप गर्ने बित्तिकै उनीहरू नाङ्गै रहेछ भनेर थाहा पाए। यताउता हेर्दाखेरि अरू अरू सानो पात त धेरै बेर लाग्ने रहेछ। अनि उनीहरूले के गर्यो, आदम र हवाले के गरे, छिटो छिटो नेभाराको पत्ता, अन्जिरको पत्ता ठुलो ठुलो हुन्छ। अनि उनीहरूले त्यसले के जनाउँछ थाहा छ? त्यो चाहिँ रिलिजन हो। The fig trees, the fig leaves, they made the cloth out of fig leaves है। अनि उनीहरूले के गर्यो, त्यसले के जनाउँदछ भने त्यसले रिलिजन जनाउँछ। फिग लिभ्स चाहिँ नि कस्तो हो भने यो कपडा जस्तो होइन, त्यो पत्ताले बनिएको के अरे लुगा चाहिँ कपडा जस्तो होइन, यो चाहिँ ओइलाउँदैन, तर नेभाराको पत्ताको लुगा चाहिँ ओइलाउँदछ। And that same does the religion, के अरे धर्म कर्मले पनि त्यस्तै हुन्छ। आज गर्यो भरे पनि गर्नुपर्छ। हेर्नुहोस् है, जस्तो नेभाराको पत्ता तपाईँले बोटबाट टिपेर ल्याउनुहोस्, भरे बेलुकासम्म सुक्छ, अनि फेरि अर्को चाहिँदछ। हेर्नुहोस् है, अर्को चाहिँदछ। अनि तपाईँले देख्नुहुँदछ भने परमेश्वरले यहाँ के बताउँदै हुनुहुन्छ भने फेरि प्रभुले के गर्नुभयो भने नि एउटा पशुलाई मार्नुभयो। अनि पशुलाई मारिसकेको बादमा एउटा रगतै रगत भएको छाला परमेश्वरले के गर्नुभयो, आदम र हावालाई पहिराइदिनु भयो। उहाँले के भन्नुभयो, तेरो धर्म कर्मले चाहिँ तँलाई कहिले पनि ढाक्न सक्दैन, त्यहाँ बलिदान चाहिँदछ। अनि त्यो दिन नै परमेश्वरले के गर्नुभयो, पापको लागिलाई बलिदान हुन आवश्यक छ। सबैले मसँग भन्नु आमेन। रोमी 5:19 भन्दछ, किनकि जसरी एउटा मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसरी नै एकैजनाको आज्ञाकारिता, एकजना भनेको को थाहा छ? पहिला एउटै मानिस भनेको चाहिँ आदम। सबैले भन्नु त आदम भन्नुहोस् त। अनि यहाँ एउटैजनाको अनाज्ञाकारिताले धेरैजनालाई के बनायो, पापी बनायो। त्यसै गरेर एकैजनाको आज्ञाकारिता, कसको आज्ञाकारिता? यीशु। सबैले भन्दा यीशु भन्नुहोस् त। अनि बाइबलले के भनेको छ, एकजनाको अनाज्ञाकारिताले धेरैलाई पापी बनायो। अब एकजनाको आज्ञाकारिताले पनि बाइबलले के भनेको छ, धेरैलाई धर्मी बनायो। अनि कतिजनाले मलाई प्रश्न गर्दछ, आदमले पाप गर्यो, म चाहिँ कसरी पापी भएँ पास्टर? अब धेरैजनाको प्रश्न यो छ। फेरि याद गर्नुहोस् है, आदमले पाप गर्यो तर म चाहिँ कसरी पापी भएँ? अझै तपाईँले दाउदको भाषाले भन्ने हो भने त आमाको गर्भदेखि नै हामी पापको स्वभाव लिएर जन्मेको। अनि कतिजनाले के भन्दा त्यो त नबोध बालक हो, त्यो त केही नजान्ने बालबालिका हो, कसरी उसले पाप गर्यो? तर याद गर्नु, हामीले पाप गरेको कारणले हामी पापी भएको होइन, तर आदमले गरेको पापको कारणले गर्दा। सबैले भन्छ किन भन्नुहोस् त। आउनुहोस् त, हामी रोमी के अरे प्रेरित 17 अध्यायको 26मा पढ्नेछौँ। यहाँ बाइबलले यसरी भन्दछ, हेर्नुहोस् है, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसहरू प्रत्येक जाति बनाउनु भयो। भनेपछि यहाँ के भन्दैछ भने पावलले प्रचार गर्दै गर्दाखेरि के भन्दैछ, एकजना मानिस, सबैले भन्दा एकजना मानिस भन्नुहोस् त। त्यो एकजना मानिसमा चाहिँ नि परमेश्वरले के देख्नुभयो, समस्त जाति जाति देख्नु भएको थियो। आज तपाईँले जति पनि जाति देख्दै हुनुहुन्छ त्यो सबै जाति परमेश्वरले कहाँ हालिदिनु भएको थियो, आदममा हालिदिनु भएको थियो। त्यसको मतलब हामी के बुझ्दछौँ, त्यसै गरेर एकजनाको, यहाँ हेर्नुहोस् है, 17को 26ले उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्ने मानिसको प्रत्येक जातिलाई बनाउनु भयो र तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। यसको मतलब के हो भन्दाखेरि नि, we all came from one man and when Adam fail, humanity fail. हेर्नुहोस् है, जब हामी सबै एकजना व्यक्तिबाट आयौँ, जब आदम गिर्यो, जब आदमले पाप गर्यो नि, सबै पापी भयो। अझ म यसलाई बुझाउनुको लागि के भन्न सक्छु? पहिला कोरोना अमेरिकामा सुरु भएको होइन, इन्डियामा सुरु भएको होइन, नेपालमा सुरु भएको होइन। पहिला चाइनामा सुरु भएको, वुहान सिटीको एउटा ल्याबबाट सुरु भयो। हेर्नुहोस् है, एकजनाबाट सुरु भएको छ नि, समस्तमा के भयो? प्रभाव परेको छ। इन the same way आदमले पाप गर्यो अनि आदममा हामी सबै भएको कारणले गर्दा, it not because of my sin, it because Adam sin and disobeyed God. And that's how we became a sinner. We brought the sin nature in us. तर यहाँ पौलले के भन्दैछ भने नि, एकजना मानिस, सबैले भन्दा एकजना मानिस, सबैले भन्दा एकजना मानिस भन्नुहोस् त। आदमले पृथ्वीमा पाप गर्यो। अनि यो कस्तो विचित्रको छ। विचित्रको चाहिँ के छ भने, मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, त्यसो भने यीशु ख्रिस्टले रगत बगाउनु भयो, अनि यीशु ख्रिस्टले रगत बगाउनु भएपछि नि मूल्य चाहिँ कहाँ चुकाउन पर्यो? एक दिन पास्टरहरूको सम्मेलन चलिरहेको थियो इन्डियामा, अनि वक्ताले सोध्यो कि यीशु ख्रिस्टले मूल्य चाहिँ कसलाई चुकाउन पर्यो भनेर सोद्धाखेरि सबै पास्टरहरूले के गरे? शैतानलाई चुकाएको भन्यो। अनि कौशिला र म मात्रै थियौँ, शैतानलाई चुकाएको होइन, परमेश्वरलाई चुकाएको। हेर्नुहोस् है, किन पाप कसको विरुद्धमा गरेको थियो मान्छेले? परमेश्वरको विरुद्धमा। हेर्नुहोस् है, परमेश्वरको विरुद्धमा। जस्तो यसलाई म बुझाउनुको लागि कसरी भन्न सक्छु भने नि, कोही कोही बेला यो जग्गामा के अरे क्राइम हुन्छ, तर केस कहाँ दर्ता के अरे रेजिस्टर हुन्छ? कोर्टमा हुन्छ। हेर्नुहोस् है, यहाँ भए तापनि यसको सबै एभिडेन्सहरू चाहिँ गएर लड्न पर्ने कहाँ हो? कोर्टमा लड्न पर्ने। आदमले पाप पृथ्वीमा गर्यो, तर पापको रेजिस्टर चाहिँ कहाँ भयो? स्वर्गमा भयो। त्यही भएर कसैले तपाईँलाई सोध्यो यीशु ख्रिस्टले मूल्य कसलाई चुकाउनु भयो भन्दाखेरि चाहिँ नि हतार हतार शैतानलाई नभन्नु, किनभने शैतान त नि त्यो कुहिएको क्रिएटेड बिङ हो। त्यो मूल्य चाहिँ नि यीशुले परमेश्वरलाई चुकाउन पर्यो। अझै म बुझाउँछु, अनि त्यही भएर म भन्छु सबैभन्दा गाह्रो सब्जेक्ट नै यो हो, बुझाउनै गाह्रो हो। त्यही भएर परमेश्वरको अन्डरस्ट्यान्डिङ चाहिन्छ। अहिले पनि मैले कतिजनालाई तपाईँलाई सोध्यो भने के अरे यीशु ख्रिस्टले मूल्य कसलाई चुकाउनु पर्यो भने पनि हामीलाई सबैलाई शैतान चाहिँ खतरा खतरा जस्तो लाग्छ, तर ऊ त केही पनि होइन, यीशुको मृत्युमा हारेको व्यक्ति हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। हिब्रू 10 अध्यायको 11 र 12, हरेक पुजारीको एकै किसिमका बलि बारम्बार चढाउँदा प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण हुनै सक्दैन, हरण गर्नै सक्दैन। हेर्नुहोस् है, पुरानो नियममा कस्तो थियो अरे? बारम्बार, सबैले भन्नु त बारम्बार भन्नुहोस् त। कुनै पनि धर्म मान्छेले मान्ने मान्छेको नि दिमागमा चाहिँ के रहेको छ भने नि बलिदान हुनु नै पर्छ पाप क्षमा हुनका लागिलाई। अनि यहाँ नै अब यो हिब्रूको लेखकले पुरानो नियमको व्यवस्थाको त्यो मागलाई हेरेर चाहिँ नयाँ नियमको वचनको उज्यालोमा के लेख्दैछन् भने हरेक पुजारी एक किसिमका बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण हुँदैन, जुन बलिले कहिले पनि पाप लिएर जाँदैन। तर सबैले भन्छ तर भन्नुहोस् त, पुरानो नियममा पाप नै लिएर जान सक्दैन थियो। हेर्नुहोस् है, तपाईँ र मैले जति नै गरे तापनि पाप चाहिँ केही कारणले लिएर जान सक्दैन थियो। तर सबैले भन्छ तर भन्नुहोस् त। अब 12 पदले के भन्दछ? तर ख्रिस्टले त पापको निम्ति, त्यही नै छ, त्यही छ, अगाडिकैमा छ। तर ख्रिस्टले त पापको निम्ति सदाको लागि, सबैले भन्छ सदाको लागि। कतिवटा बलिदान अरे? एउटै। पहिला चाहिँ कस्तो थियो? बारम्बार। किनभने व्यवस्थाले चाहिँ नि बारम्बार बारम्बार बलिदानको माग गर्दथ्यो, तर त्यसले तपाईँ र मेरो पापलाई लाँदैन थियो। तर ख्रिस्टले त पापहरूका निम्ति सदाको लागिलाई, अब हेर्नुहोस् है, अब कुनै पनि बलिदानको अब खाँचो छैन। किन? सदाको निम्ति। सबैले भन्छ सदाको निम्ति। बाइबलले के भनेको छ? सदाको निम्ति एउटै बलिदान चढाउन भयो। हेर्नुहोस् है, एउटै बलिदान, कसको बलिदान? येशू ख्रीष्टको बलिदान। आमेन। अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुहुन्छ। अब कतिजनाले मलाई आएर प्रश्न गर्छन्, परमेश्वर त सर्वशक्तिमान हो, परमेश्वर त सर्वशक्तिमान हो। अब जस्तो उदाहरणको लागिलाई परमेश्वरले नि आदमले पाप गर्दाखेरि चाहिँ आदम तैँले गल्ती गरिछस्, तँलाई म क्षमा दिन्छु भन्दा भइहाल्थ्यो नि पास्टर भनेर भन्छ मलाई कतिजनाले कि। तर याद गर्नुहोस् है, जब पनि यो चर्च किन्यो, यो चर्च किनिसकेको बादमा मैले स्ट्रिक्टली सबैलाई के भनेको थियो भने बर्थडे केक चाहिँ पटक्कै पनि नकाट्ने, पटक्कै पनि नकाट्ने। अनि मेरो पनि बर्थडे धेरैचोटि आयो, एभ्री टाइम तपाईँको बर्थडे त दिनुहोस् न, केक काट्न दिनुहोस् न, लु तपाईँको बर्थडेमा त केक काट्न पाउन पर्छ। अनि म भन्ने गर्छु, मैले बनाएको नियम मैले नै तोडेँ भने के हुन्छ? मेरो शब्दमा त ओजनै भएन नि त। हेर्नुहोस् है, अनि परमेश्वरले पनि नि क्षमा गर्न सक्नुहुन्थ्यो, नसक्ने होइन, तर उहाँ न्यायको परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, न्यायको परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो प्रिन्सिपललाई कहिले पनि तोड्नुहुन्न। हेर्नुहोस् है, तोड्नुहुन्न। If God forgave without justice, he would deny his own holiness. उहाँले आफ्नै पवित्रतालाई इन्कार, आफ्नै धार्मिकतालाई इन्कार, किनभने परमेश्वरले नि त्यो धार्मिकतालाई सेटअप गर्नु भएको थियो। अनि तपाईँहरू कतिजनाले यो कुरोलाई बुझ्नुहुन्न होला, तर यो कुरोलाई सुनि चाहिँ राख्नुहोस्, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। हेर्नुहोस् है, जस्तो उदाहरणको लागिलाई तपाईँ कोर्टमा जानुभयो भने नि त्यो जजले नि तपाईँले गल्ती गर्नुभएको छ भने नि त्यो जजले, ओहो तिमी त लुते लुते रहेछौ, तिमी त यसो हेर्दा पनि खानु नपाएको जस्तो रहेछौ, तिमीलाई घरबाट पनि निकालिदियो। त्यो आधारमा चाहिँ नि उसले जजमेन्ट सुनायो भने नि त्यो रियल जज होइन। जजको कुरो नै के हो भने जहाँ पनि गल्ती भएको छ त्यहाँ उसले दण्ड दिनु नै पर्छ। And the same way, जब आदमले पाप गर्दाखेरि नि परमेश्वरले आदम हावा तँलाई म क्षमा गर्छु किन भन्न सक्नुहुन्न थियो भने नि उहाँ प्रेमको परमेश्वर अनि उहाँ चाहिँ न्यायको पनि परमेश्वर हो। हेर्नुहोस् है, अनि न्यायको परमेश्वर हुँदाखेरि चाहिँ नि आदमले पाप गरिसकेको बादमा चाहिँ नि उसको केस रेजिस्टर भयो। उसको केस रेजिस्टर भइसकेको बादमा चाहिँ नि अब के हुन पर्यो भने नि त्यो पापको लागिलाई चाहिँ के हुन पर्थ्यो? मूल्य चुकाउनु नै पर्दथ्यो, मूल्य चुकाउनु नै पर्दथ्यो। हेर्नुहोस् है, मूल्य चुकाउनु नै पर्दथ्यो। त्यही कारणले गर्दा पुरानो नियममा एटोनमेन्ट भने के अरे नेपालीमा प्रायश्चित भन्छ अनि इङ्ग्लिसमा प्रोपिसिएसन भन्दछ। अनि यो एटोनमेन्ट र प्रोपिसिएसन भन्ने शब्द चाहिँ दुईटा अर्थ लाग्छ। नेपालीले चाहिँ नि दुइटैलाई प्रायश्चित भनेको छ। तर याद गर्नुहोस्, पुरानो नियममा नि के हुँदथ्यो भने नि, बाबु त्यो सन्दुक बोकेर आउनु सक्छु? भित्र छ नि त्यो गोल्डन। पुरानो नियममा के हुन्थ्यो भने नि रगत लगेर चाहिँ नि त्यो सन्दुकमा के अरे चढाइन्थ्यो। अनि त्यो सन्दुकमा चढाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने नि त्यो सन्दुकमा रगत छर्किसकेको बादमा चाहिँ उनीहरूको पाप ढाकिँदथ्यो। त्यही भएर लेबी 16:30 के भन्दछ? किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नको निम्ति, हेर्नुहोस् है, तिमीहरूलाई शुद्ध पार्नको निम्ति तिमीहरूको निम्ति प्रायश्चित गरिनेछ, तब परमप्रभुको सामने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ। पुरानो नियममा के हुन्थ्यो भने नि तपाईँले यसो हेर्नुभयो भने त्यो तिनवटा जग्गा हुन्थ्यो। अनि तपाईँले हेर्नुभयो भने पुजारी चाहिँ रगत लिएर वर्षमा एकचोटि जान पर्थ्यो, पहिला आँगनमा, अनि आँगनको the next भागमा चाहिँ के हुन्थ्यो? पवित्र स्थान। अनि त्यहाँदेखि तेस्रो भागमा चाहिँ के हुँदथ्यो भने महापवित्र स्थान। अनि महापवित्र स्थानमा चाहिँ नि कस्तो हुँदथ्यो भने उनीहरूले निष्कोट थुमाको रगत लगेर छर्किँदथ्यो। अनि त्यो पापले ल्याउने जो पनि क्रोध थियो, त्यो क्रोध चाहिँ एक सालको लागिलाई के हुँदथ्यो? ठन्डा हुँदथ्यो। तर त्यो पनि समयमा कस्तो हुन्थ्यो भने नि, पुजारीको खुट्टामा चाहिँ नि साङ्ला लगाइन्दथ्यो, किनभने ऊ आफै पनि नि दोषी छ, पापी छ भने नि उसले बिस्तारो बिस्तारो जाँदै गर्दाखेरि त्यो परमेश्वरको महापवित्र स्थानमा चाहिँ नि जो परमेश्वरको उपस्थिति हुँदथ्यो, त्यो उपस्थितिमा चाहिँ नि त्यो पवित्रता थिएन, उसकोमा पनि नि त्यो राइचसनेस थिएन, पुरानो समयको त्यो धार्मिकता थिएन भने पनि नि ऊ त्यतिखेरै मर्ने गर्ने गर्दथ्यो। हेर्नुहोस् है, अनि त्यो भएर धेरै बेरसम्म बाहिरको मान्छेहरूले त्यो साङ्लाले छिर्लिङ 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 गरेको आवाज सुनेन भने उनीहरूले के गर्थ्यो? मर्यो, किनभने परमेश्वरको उपस्थितिमा उसको पाप चाहिँ भेटायो। अब उसलाई के गर्थ्यो? तानेर नि, साङ्लाले तानेर बाहिर निकाल्ने गर्ने गर्दथ्यो। तर म तपाईँलाई भनौँ, यीशु ख्रिस्टले तपाईँ र मेरो लागिलाई नि यो रगत, त्यही भएर तपाईँले एक ठाउँमा के देख्नुहुन्छ भने यसको धेरै ठुलो कन्ट्रोभर्सल पनि भयो। त्यो चाहिँ के पनि भयो भने, अब यो मैले तपाईँलाई बुझाउनुको लागिलाई पवित्र आत्माले तपाईँलाई सम्म शक्ति दिउन्। 2012मा एउटा किताब लेखियो। अनि त्यो 2012मा किताब लेख्दाखेरि नि, बाह्रमा होइन, 2007, 7, 6, 6 7तिर कसो हुनपर्छ, त्यतिखेर पर्पोज डिभाइन लाइफ भन्ने किताब रिक वारेनले लेख्नु भएको थियो। अनि त्यसको लगत्तै नै अर्को किताब लेख्यो कि यीशुको पत्नीको बारेमा लेखियो। यीशुको पत्नीको बारेमा लेख्दाखेरि त्यतिखेर के भन्यो भने, यीशु ख्रिस्टले के भन्नुभएको छ एक दिन मरियम मग्दलिनीलाई, के अरे तिमी पर रह, पर रह, किनभने तिमीले अहिले त्यो के अरे मलाई नछौ भन्दाखेरि चाहिँ नि त्यतिखेर चाहिँ ऊ चाहिँ यीशुको बुढी थियो भनेर चाहिँ त्यो तुक्का जोडेर चाहिँ नि किताब लेखियो। अनि किताब पनि त्यो एकदम ठुलो के अरे धेरै बिक्री भयो अनि धेरै भाइरल भयो। तर तपाईँलाई थाहा छ यो कुरो कसरी बुझ्नुपर्छ भने नि, यीशु ख्रिस्टले चाहिँ नि किन मलाई नछौ भन्दाखेरि चाहिँ, नछौ किन भन्नुभयो भन्दाखेरि चाहिँ नि यसलाई कसरी बुझ्नुपर्छ भने नि, जब पुजारीले रगत लिएर जाँदथ्यो, रगत लिएर जाँदाखेरि चाहिँ नि ऊ जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै कुनै जानवरले पनि त्यो पुजारीलाई छोयो भने ऊ वापस जानु पर्थ्यो। हेर्नुहोस्, ऊ वापस जानु पर्थ्यो, फेरि बलिदान गरेर उसले रगत उयो लिएर, फेरि रगत लिएर उसले आफैलाई जाँचेर अनि फेरि पनि ऊ यात्रामा आउन पर्दथ्यो। अनि यीशु ख्रिस्टले पनि बलिदान गर्नुभएको थियो। अनि त्यतिखेर मरियम मग्दलिनीले छोएको थियो भने, किनभने यीशुले चाहिँ नि आफ्नो रगत चाहिँ स्वर्गीयको महापवित्र स्थानमा छर्किसक्नु भएको थिएन। त्यही भएर चाहिँ यीशुले नछौ, किनभने यदि तिमीले मलाई अहिले छोयो भने चाहिँ फेरि म कहाँ जानुपर्छ? क्रुसमा जान पर्दछ। तर मान्छेले के भने, ओहो यो त बुढी भएर छुनु नदिएको भने। त्यही भएर कोही कोही बेला चाहिँ परमेश्वरको वचनको उज्यालोबाट हामीले हेर्न आवश्यक छ। आमेन। यीशुले त्यो उहाँले गएर स्वर्गीयकोमा यो जस्तो रेप के अरे जस्तो यो चाहिँ स्वर्गीयमा भएको वासस्थान, हेर्नुहोस् है। अब कतिबार यो वासस्थान, यो करारको सन्दुक भन्दाखेरि के हो के हो के हो के हो त्यो हामीलाई त्यो सिधा भन्ने कुरोहरू मात्रै, तर बाइबलमा यो कुरोहरूको धेरै गहन अर्थ छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। हेर्नुहोस् है, हालेलुया। अनि यहाँ बाइबलले के भनेको छ, जुन दिन तिमीले रगत छर्किन्छौ त्यो दिन प्रायश्चित। प्रायश्चित भनेको तपाईँलाई थाहा छ, कोही कोही बेला गल्ती गर्यो भने मान्छेले के भन्दछ, प्रायश्चित गर, क्षमा माग। पुरानो नियमको चाहिँ प्रायश्चित मात्रै हो। त्यसलाई इङ्ग्लिसमा के भन्छ, एटोनमेन्ट। एटोन भनेको चाहिँ के हो भने नि, एटोन भनेको चाहिँ के हो भने नि छोप्नु मात्रै हो, कभरअप गर्नु मात्रै हो। यसलाई हिब्रूमा के भनेको छ, काफार। काफार भनेको चाहिँ के हो, छोप्नु मात्रै हो। जब आदमले पाप गर्यो, हावाले पाप गर्यो, उनीहरूले के गर्यो, उनीहरूको नग्नता छोप्यो मात्रै, गएन त्यो नग्नता, गएन त्यो पाप, उनीहरूले छोप्यो मात्रै। हेर्नुहोस्, छोप्यो मात्रै। तर सबैले भन्छ तर भन्नुहोस् त, तर इङ्ग्लिसमा नयाँ नियममा एउटा शब्द चलाएको छ, प्रोपिसिएसन भनेको चाहिँ के हो भने नि, अब कोर्टमा गयो मान्छे, अनि कोर्टमा जाँदाखेरि यो मान्छेले क्राइम गरेको छ, यो मान्छेले दण्ड भोग्नुपर्छ भन्दै गर्दा नि अर्को मान्छे जुरुक्क उठेर चाहिँ के भन्यो, यो मान्छेले दण्ड नभोगे तापनि नि, यसले भोग्न नसके तापनि यसको लागि म भोगिदिन्छु। अनि एक्ज्याक्टली त्यही कुरो तपाईँ र मेरो लागि यीशुले गर्नुभयो।
ताली बजाएर यीशुलाई धन्यवाद दिउँ न। आमेन। प्रोपिसिएसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि हेर्नुहोस् ल, प्रोपिसिएसन भनेको चाहिँ sacrifice that satisfy God justice and turn away his wrath भनेको चाहिँ परमेश्वरको न्याय पुरा गर्न। जस्तो कोर्टले भर्डिक्ट दिँदछ, तैँले यति यति हजार तिर्न पर्छ अनि यति यति इम्प्रिजन हुन्छ तेरो लागिलाई भन्दाखेरि चाहिँ के हुँदछ, त्यो भर्डिक्ट, त्यो फैसला चाहिँ उसले के गर्नुपर्छ, पुरा गर्न पर्दछ। इन the same way तपाईँ र मेरो पापले पनि एउटा भर्डिक्ट चाहिँ के ल्याएको थियो, हरेकले पाप गरेको छ अनि पापको ज्याला चाहिँ के अरे? कमन मण्डली, पापको ज्याला के अरे? हामीलाई कतिजनालाई कति सजिलो लाग्छ यो कुरो, कति सजिलो लाग्छ। मृत्यु, मृत्यु भनेको के हो? परमेश्वरदेखि अलग हुनु, परमेश्वरदेखि अलग हुनु, सृष्टिकर्तासँग मिलाप नहुनु। हेर्नुहोस् है, त्यही भएर रोमी 3 अध्यायको 25 के भन्दछ पढौँ, नेक्स्ट स्लाइडमा जाउँ हामी। परमेश्वरले ख्रिस्टलाई उहाँका रगतद्वारा प्रायश्चितको बलिदान, यहाँ इङ्ग्लिसले के हो, नेपालीले के भनेको छ प्रायश्चित, तर एनकेजीमा पढ्नु भने प्रोपिसिएसन भनेको चाहिँ के हो भन्दाखेरि नि समबडी पेड the price. कोही कोही बेला तपाईँको गाडी ठोकाउँदाखेरि के हुन्छ, तपाईँलाई कस्तो रिस उठ्छ होइन? रिस उठ्छ? प्रभु धन्यवाद, मेरो एकचोटि ठोकियो, त्यहाँदेखि ठोकिएको छैन। हेर्नुहोस् है, यता हेर्नुहोस् त सबैले, तर सबैले भन्छ तर भन्नुहोस् त, कति हजार माइलेज किनेको हुन्छ होइन, कुदाएको हुन्छ होइन, अनि गाडी ठोकायो अनि तपाईँलाई इन्सुरेन्स कम्पनीले के भन्छ, म तँलाई टोटल लस्टको पैसा दिन्छु, तैँले पहिला कति हजारमा किनेको म त्यति नै फर्काइदिन्छु भन्दाखेरि चाहिँ के हो, तपाईँको रिस पनि के हुन्छ, शान्त। त्यति मात्रै होइन, तैँले कति महिनाको जागिरमा जानु पाएको छैनस् त्यसको पनि कम्पन्सेसन दिन्छु भने तपाईँलाई के हुन्छ, ढुक्क लाग्छ। त्यति मात्रै होइन, अरू केही समयको पछाडि फुत्त कहाँबाट इन्सुरेन्स कम्पनीले 5,000 10,000को चेक पठायो, तपाईँलाई के हुन्छ, खुसी लाग्छ। अनि एक्ज्याक्टली प्रोपिसिएसन भनेको पनि त्यस्तै हो। पापले जो मृत्युलाई माग गरेको थियो नि, यीशु ख्रिस्टको रगतले के गरिदियो, क्रोधलाई नि नआउनका लागिलाई नि मूल्य यस्तो चुकाइदिनु भयो नि यीशुले कि परमेश्वरको क्रोध नै शान्त भयो। अब फेरि परमेश्वरले, अबै परमेश्वर त क्रोधी रहेछ, सबैले त होइन भन्नुहोस् त, त्यो त मेरो पापको कारणले गर्दाखेरि हो नि त, मेरो पापको कारणले गर्दाखेरि हो। त्यही भएर यहाँ पौलले रोमीको मण्डलीले के भन्दछ, परमेश्वरले ख्रिस्टलाई उहाँका रगतद्वारा, उहाँको भनेको यीशु ख्रिस्टको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो। हेर्नुहोस् है, जस्तो पुरानो नियममा के हुँदथ्यो, रगत लिएर जाँदथ्यो अनि सारा मानिसको के हुँदथ्यो, अब मानिलियो हामी मण्डलीमा 70-80 परिवार छौँ भने, यो गाउँमा 70-80 परिवार छौँ भने के गर्दथ्यो, सबैको रगत, सबै परिवारको रगत लिएर चाहिँ के गर्दथ्यो, एकजना, सबै जान पाउँदैन थियो, एकजना मात्रै। सबैले भन्दा एकजना भनोस् त, त्यो एकजना नि, एकजनाले रगत लिएर गए जाँदाखेरि चाहिँ के हुँदथ्यो, त्यो पुजारीले रगत छर्किदिँदथ्यो त्यो सन्दुकमा। हेर्नुहोस् है, त्यो सन्दुकमा छर्किँदथ्यो, तर के हुँदथ्यो, यहाँ सबैको पाप चाहिँ ढाकिँदथ्यो। अनि यहाँ बाइबलले के भनेको छ, कसैको रगतद्वारा होइन, यीशुको रगतद्वारा। आमेन। सबैले भन्दा यीशुको रगत भन्नुहोस् त। अनि यहाँ बाइबलले के भनेको छ, जुन प्रायश्चित, यहाँ नेपालीले प्रायश्चित भनेको छ, इङ्ग्लिसले प्रोपिसिएसन भनेको चाहिँ के हो, परमेश्वरले माग गरेको जो जस्टिस थियो, परमेश्वरले जो माग गरेको मूल्य थियो, हेर्नुहोस् है, न्याय पुरा गर्यो। सबैले भन्दा पुरा गर्यो भन्नुहोस् त। त्यो पुरा गरेको यीशु ख्रिस्ट चाहिँ नि अब नयाँ नियममा चाहिँ नि एटोनमेन्ट, यीशु ख्रिस्ट हाम्रो एटोनमेन्ट हुनुहुँदछ। पापलाई के अरे पापको लागिलाई पाप ढाक्ने काम मात्रै होइन, तर यीशु ख्रिस्ट चाहिँ नि अब प्रोपिसिएसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि त्यो पापको मूल्य, त्यो जस्टिस, त्यसको मतलब के हो, पापको मूल्य चाहिँ, पापको केस चाहिँ नि सेटल भएको छ। कहिले थाहा छ? यीशु ख्रिस्टको बलिदानमा। अब सबैले भन्दा अब भन्नुहोस् त, अब मान्छे कोही नरक जान्छ भने नि ऊ पापको कारणले जाँदैन। फेरि पनि म भन्छु है तपाईँलाई, कोही पनि मान्छे नरक जान्छ भने नि ऊ अब पापको कारणले जाँदैन, तर यीशु ख्रिस्टमा विश्वास नगरेको कारणले जान्छ। किन थाहा छ? पापको कुरो चाहिँ यीशु ख्रिस्टले कलवरीको क्रुसमा ह्यान्डल गरिसक्नु भएको छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया।
अनि यहाँ बाइबलले के भनेको छ हेर्नुहोस् है, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्न पर्दछ। अब धेरै पटक के भन्दछ, यो त विश्वासद्वारा, यीशुको बलिदानलाई विश्वासद्वारा ग्रहण गर्ने कुरा, मलाई त थाहै छैन, मलाई त महसुसै भएको छैन। न, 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 पाउलले के भन्दैछ, विश्वासद्वारा त्यो यीशुको बलिदानलाई ग्रहण गर्न पर्ने कुरा हो। By faith we have to receive that love, that sacrifice, that forgiveness. Amen. Amen. अनि यो बाइबलले चाहिँ यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो। यीशु ख्रिस्टलाई किन पठाउनु भयो थाहा छ? सबैले भन्दा परमेश्वरको धार्मिकता देखाउनलाई। आमेन। धार्मिकताको अर्थ के हो? परमेश्वरसँग आम्ने सामने उभिन सक्ने, उभिन सक्ने। मैले रिसेन्टली एउटा पद भेटाएँ, परमेश्वरको what manner of love is our God's love. परमेश्वरको प्रेम कति अचम्मको रहेछ भने। अनि के अरे लेखकले के भने एकै तालमा परमेश्वरको सन्तान बनाए रे। तपाईँ सबै मेरो आफ्नो आफन्तहरू हुनुहुन्छ, सबै आफ्नो साथीभाइहरू एउटै मण्डलीको, तर म अरूलाई चाहिँ फेरि मेरो सन्तान भन्न सक्दिनँ। उनीहरू मेरै गर्भबाट, हाम्रै परिवारमा, हाम्रै गर्भबाट निस्किएको हुनपर्छ। हेर्नुहोस् है, अनि प्रभुले के परमेश्वरको प्रेम कति चाहिँ शक्तिशाली रहेछ, फुत्तै एकै तालमा परमेश्वरको सन्तान बनाउन भयो। सन्तान हुनुको लागि के हुनु? त्यो घरमा हुन पर्यो, त्यो घरको भिजन चाहियो, गर्भमा आउन पर्यो। अनि परमेश्वरको प्रेम कति महान रहेछ कि एकैचोटि सिनरलाई नि सन बनाइदिनु भयो। आमेन, हालेलुया, हालेलुया। सबैले भन्छ विश्वासद्वारा भन्नुहोस् त, किनभने उहाँले ईश्वरीय धैर्यको अगाडि पापलाई उहाँले व्यवस्था गर्न भएको थिएन। उहाँ धैर्य हुनुहुन्थ्यो, तर पापलाई उहाँले व्यवस्था गर्न सक्नु भएन। तर के गर्नुभयो? अब यीशु ख्रिस्टमा चाहिँ हाम्रो दण्डलाई हालिदिएर नि उहाँले के गर्नुभयो? तपाईँ र मलाई परमेश्वरको धर्मी तुल्याउन भयो। आमेन। त्यही भएर हाम्रो उद्धार सस्तो छैन। हेर्नुहोस् है, our salvation is not cheap. यो उद्धारको लागिलाई परमेश्वरले उहाँको पुत्रलाई गुमाउन पर्यो। आमेन। पुत्रलाई गुमाउनु पर्यो भनेपछि नि म चाहिँ कति महँगो रहेछु भन्ने कुरो चाहिँ नि मलाई कसले कति पैसा तिर्दैछ भन्ने कुरोमा, कति तिर्दैछ भन्ने कुरोमा मैले याद गर्नुपर्छ। जस्तो उदाहरणको लागि तपाईँले आइफोन किन्नुभयो भने आइफोनलाई तपाईँले जति मूल्य लगाउनु भयो त्यसको भ्याल्यु थाहा हुँदछ। इन the same way मेरो भ्यालु कसरी थाहा हुँदछ थाहा छ? किनभने येशू ख्रिस्टलाई परमेश्वरले पठाउनु भयो भनेपछि मेरो उद्धार चाहिँ कति महँगो रहेछ। आमेन। कति चाहिँ महँगो रहेछ। अझ रिक रिनरको भाषामा भन्ने हो भने त नि कुनै पनि दासलाई, कुनै पनि नोकरलाई सबैभन्दा धेरै मूल्य तिरेको चाहिँ नि हाम्रो उद्धारमा अरे। साह्रो मजा लागेको मलाई, साह्रो मजा लागेको। हामी त बाइबलले त पुरानो नियमको अनुसारले त स्लेभ हो, सर्भेन्ट हो हामी त। तर त्यो सर्भेन्टलाई नि सबैभन्दा मूल्य येशू ख्रिस्टले चुकाउनु भयो। अलिकति हामी वचन हेर्नेछौँ। मलाई लाग्छ आज मैले यो तपाईँहरूलाई भन्न पर्दछ। येशू ख्रिस्टले कहाँ चाहिँ आफ्नो रगतलाई छर्कन भयो? हिब्रू 9 अध्यायको 12 पद, जब ख्रिस्ट अघिबाटै आइसकेका असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझै पनि महान र सिद्ध र पवित्र वासस्थानद्वारा जान्नुभयो, जो हातले बनाइएको होइन, अर्थात् यस ख्रिस्ट सृष्टिका अङ्ग होइन, बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार। आमेन। सबैले भन्नु त अनन्त उद्धार भन्नुहोस् त। को द्वारा? यीशुको रगतद्वारा। कुनैबाट पनि अनन्त उद्धार छैन है, यीशुको रगतद्वारा मात्रै छ। अनि यहाँ बाइबलले के भनेको छ? गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्न भयो। यता हेर्नुहोस् त सबैले, यता हेर्नुहोस् त। यीशु ख्रिस्टले जब पनि उहाँले आफ्नै रगतलाई लिएर नि कहाँ जानुभयो थाहा छ? मानिसले बनाएको पवित्र स्थानमा होइन, उहाँ कहाँ जानुभयो? स्वर्गीय स्थानमा। आमेन। त्यो 24 पद पनि पढौँ त हामी। ख्रिस्ट येशू हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्न भएन, वो मानिसले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन उहाँले आफ्नै रगत लिएर। तर बाइबलले भन्छ जो चाहिँ साँचो पवित्र स्थानको के थियो, नक्कल मात्रै थियो अरे। हेर्नुहोस् है, that was जो संसारमा भएको ट्याबरनेकल संसारमा भएको सन्दुकमा जहाँ रगत छर्किनु पर्दथ्यो त्यो चाहिँ एउटा नक्कल मात्रै थियो। तर उहाँले आफ्नो रगत कहाँ लिएर जानुभयो? स्वर्गीयको महापवित्र स्थानमा लिएर जानुभयो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया, हालेलुया। त्यसको मतलब हामी के बुझ्न सक्छौँ भने नि, येशू ख्रीष्टको रगतले चाहिँ नि तपाईँ र मलाई क्षमा मात्रै दिएन, तर हामी महापवित्र परमेश्वरको उपस्थितिमा प्रवेश गर्ने मौका पनि दिन भयो। आमेन, हालेलुया। हिब्रू 10:20 पद हामी पढ्नेछौँ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र प्रवेश पस्न सक्छौँ। रमेश एकछिन यता आउनु त। अब मैले पर्दा ल्याउन सकिनँ, यता फर्किनु। यो चाहिँ पर्दा हो। महापवित्र स्थान जो सन्दुक राखिएको हुन्थ्यो महापवित्र स्थानमा, अनि यहाँ यस्तो एउटा पर्दा हुँदथ्यो, कति बाक्लो पर्दा हुँदथ्यो। अनि यो बाक्लो पर्दालाई नागेर मात्रै पुजारी जान पर्दथ्यो। हेर्नुहोस् है, यो पर्दाले चाहिँ के गर्दथ्यो भने नि एउटा सर्वसाधारणलाई परमेश्वरको उपस्थितिमा जान, यो चाहिँ परमेश्वरको उपस्थिति जनाउने जग्गा पनि हो। तर यो पर्दाले चाहिँ के गर्दथ्यो? छेक्दथ्यो। तर नयाँ नियममा के गर्नुभयो भने नि, यो पर्दा चाहिँ आफै को बनिनु भयो अरे? यीशु स्वयं बनिनु भयो। आमेन। अनि बाइबलले के भनेको छ यहाँ हेर्नुहोस् है, बाइबलले के भनेको छ यहाँ, अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र भनेपछि त्यो पर्दा त च्यातियो पुरानो नियममा, तर अब त्यो पर्दा चाहिँ नि अब यो बाइबलले के भनेको छ, स्वयं यीशु ख्रीष्ट हुनुभयो। अब यो उहाँ, अब पुरानो नियमको पर्दाले चाहिँ के गर्दथ्यो, छेक्दथ्यो। तर नयाँ नियम यीशु जो हाम्रो पर्दा हुनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, अब बाइबलले के भनेको छ यो हिब्रूको मण्डलीलाई, अब त्यो शरीरद्वारा हामी के गर्न सक्छौँ, भित्र प्रवेश गर्न सक्छौँ। आमेन। सबैले भन्नु न आमेन, आमेन, आमेन। त्यही भएर तपाईँलाई किन सङ्कोच लाग्दैन थाहा छ परमेश्वरको उपस्थितिमा जानका लागिलाई? किनभने तपाईँ र म यीशु ख्रीष्टद्वारा परमेश्वर पिता कहाँ पुग्न सक्छौँ, अरू बाटो छैन है फेरि। सबैले भन्दा यीशु भन्नुहोस् न, कमन मण्डली यीशु भन्नुहोस् न। आउनुहोस् हामी, म तपाईँलाई एक दुईवटा कुरा भनेर अन्त गर्न चाहँदछु। मलाई लाग्छ मैले आज समय लिए तापनि मलाई लाग्छ यो मैले तपाईँलाई भन्नुपर्दछ। यीशुको रगतले हामीलाई के गर्यो? यीशुको रगतले हाम्रो पाप क्षमा भएको छ। आमेन। हाम्रो पापहरू क्षमा भएको छ। हेर्नुहोस् है, पहिलो नम्बरमा यीशुको रगतले के गर्यो? फर्गेभ our sin, हाम्रो पापहरू क्षमा भयो। एफिसी 1:7 के भन्दछ? उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामीले उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाएका छौँ। आमेन। दोस्रोमा हामीलाई के गर्यो? हामीलाई सबै पापहरूबाट शुद्ध पार्यो, cleanses from all the sin. पहिलो एफिसी पढेको रहेछ होला मैले, पहिलो यूहन्ना 1:7 पद, यहाँ बाइबलले भन्दछ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र यीशुको रगतले हाम्रो सबै पाप के गर्दछ? पापहरूबाट शुद्ध पार्दछ। 3 नम्बरमा जस्टिफाइड अस, हामीलाई के गर्यो? हामीलाई धर्मी ठहरायो, हामीलाई न्याय दियो, हामीलाई धर्मी घोषणा गर्यो। आमेन। यीशुको रगतले, सबैले भन्दा यीशुको रगतले, कमन मण्डली यीशुको रगतले, सबैले भन्दा यीशुको रगतले। कुनै पनि व्यक्ति अमेरिकन नागरिक हुनु छ भने ऊ 5 वर्ष रुङ्नु नै पर्छ, कुनै क्राइम हुनु हुँदैन। तर यीशुको रगत कति शक्तिशाली, एउटा पापीलाई अहिले यीशुलाई ग्रहण गर्छ नि, उसलाई धर्मी बनाउनु भयो। आमेन। धर्मी बनाउनु भयो। रोमी 5:9 यसकारण उहाँका रगतद्वारा धर्मी ठहरिएको हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। 4मा brought us near to God, हामीलाई परमेश्वरको नजिक ल्याउन भयो। यीशु ख्रीष्टको रगतले हामीलाई के गरेको छ? नेक्स्ट स्लाइड। यीशु ख्रीष्टको रगतले हामीलाई के गरेको छ? परमेश्वरको नजिक ल्याएको छ। एफिसी 2:13, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतद्वारा तिमीहरू के भएका छौ? नजिक भएका छौ। आमेन।
सबैले भन्नु न आमेन, हालेलुया। हामीलाई येशू परमेश्वरको नजिक ल्याउने के रहेछ? येशूको रगत। आमेन। पाँचौँमा gave us a bold access to God. हामी पहिला पस्न सक्दैन थियो परमेश्वरको उपस्थितिमा, किनभने पापको नेचरलाई, पापको स्वभावलाई लिएर धर्मी परमेश्वरको अगाडि हामी जानै सक्दैन थियो। तर अब नयाँ नियममा येशू ख्रिस्टको रगतले चाहिँ हामीलाई के गरेको छ? हामीलाई निर्डरसँग अधिकारसहित हामी परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्दछौँ। हिब्रू 10:19 भन्दा यसै कारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीमा हुँदछ। छैटौँ नम्बरमा रिडिमस, हामीलाई उद्धार दिएको, हामीलाई मूल्य छुटकारा दिनुभएको, हाम्रो मूल्य तिर्नुभयो। पहिलो पत्रुस 1:18-19, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थको कुरादेखि, याद गर्नुहोस् है, यो भन्दै गर्दा कसैले पनि अफेन्ड नलिनुहोस्, चोट नपुगोस्। हाम्रो बाउ बराजुले जे जे पनि गरे नि, बाइबलले त्यसलाई व्यर्थ भन्छ। यो मैले भनेको होइन, पत्रुसले भन्दैछ। जो व्यवस्थामा नि जरा गाडिएको व्यक्ति, पुरानो नियम डल्लै पालन गर्ने व्यक्ति, अनि कोही कोही बेला आज पनि म विश्वासीले नि त्यो पहिला पहिलाको बाउ बराजुको कुराहरूलाई, कति कुरोहरूलाई डिफेन्ड गरेको देख्दा नि छक्कै पर्छु हामी। पौल के अरे यता पत्रुसले त के भन्दैछ? त्यो त व्यर्थको। हेर्नुहोस् है, पढ्नु त हामी यहाँ के भन्दैछ? तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थको कुरादेखि, हेर्नुहोस् है, सुन वा चाँदी नाश हुने थोकहरूद्वारा दाम तिरेर तिमीहरू छुट्याएका होइनौ। व्यर्थको कुरो, धर्म कर्म रीतिरिवाजद्वारा हामीले उद्धार पाएका होइनौ। सबैले भन्दा होइनौ भन्नुहोस् त। धर्म कर्म त आदम र हावाले पनि गरेको हो नि त, तर त्यसले उनीहरूलाई उद्धार दिएन। अनि यहाँ पत्रुसले यही कुरा भन्दैछ, हाम्रो बाउ बराजुदेखि आएको व्यर्थको कुराद्वारा हामीले उद्धार पाएका होइनौँ। सुन पनि होइन, चाँदी पनि होइन, धातु पनि होइन, कुनै कुरोले पनि होइन। तर यहाँ अब लेखकले के भन्दैछ? तर सबैले भन्छ तर निष्कोट र निष्कलङ्क थुमाको जस्तै ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरेर तिमीहरू के भएका छौ? छुट्याइएका छौ। भनेपछि नि येशू ख्रिस्टको रगतले तपाईँ र मलाई किनेको। आमेन। सबैले भन्छ किनेको भन्नुहोस् त। सातौँ नम्बरमा gave us a victory over the enemy. हाम्रो शत्रुमाथि रगतले हामीलाई विजय दिएको छ। त्यही भएर तपाईँलाई कतिजनालाई डर लाग्छ, डर लाग्छ भने नि तपाईँलाई म उत्साह गर्न चाहन्छु, यीशुको रगत जहिले पनि आफ्नो जीवनमा एप्लाई गर्नु, विश्वासद्वारा, विश्वासद्वारा, आमेन, विश्वासद्वारा, विश्वासद्वारा यीशुको रगत, म यीशुको रगत एप्लाई गर्दछु, यीशुको रगत म एप्लाई गर्दछु, यीशुको रगत म एप्लाई गर्दछु, यीशुको रगत म एप्लाई गर्दछु। किनभने यीशुको रगतमा चाहिँ नि तपाईँले के देख्नुहुँदछ? विजय देख्नुहुँदछ। प्रकाशित वाक्य 12 अध्यायको 11 यसरी भन्दछ, तिनीहरू थुमाको रगत र आफ्नो गवाईको वचनको कारणले त्यसलाई जिते। त्यसलाई भनेको को? शैतानलाई। आमेन। र तिनीहरू मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। आठौँमा इस्टाब्लिस अ न्यू कभनेन्ट। यीशुको रगतले पुरानो करारलाई रद्द गरेर नयाँ करारलाई स्थापना गर्नुभयो। उहाँले रद्द गर्नुभयो भन्दा पनि उहाँले पुरा गर्नुभयो। पुरानो नियमको जति पनि कुरालाई माग गरेको थियो व्यवस्थाले, ती सबै कुरा चाहिँ के गर्नुभयो? यीशु ख्रिस्टले पुरा गर्नुभयो। लुका 22 अध्यायको 20 यसरी, त्यसै गरेर खाइसक्नु भएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। आमेन। यीशुको रगत कति महत्त्वपूर्ण रहेछ। त्यही भएर यो गुड फ्राइडेको दिन तपाईँले त्यो यीशुलाई सम्झेर धन्यवाद। आज हामी केही माग्दैनौँ। आउनुहोस्, हामी सबै आफ्नो पाउमा उभिनेछौँ। आज हामी केही माग्दैनौँ, हामी केही माग्दैनौँ। हामी